को बर्थडेमा अङ्कललाई चाहिँ सरप्राइज। हेलो साथीहरू, नमस्ते, welcome welcome back to my YouTube channel Sabina Vishwakarma. New day new भ्लगको साथमा फेरि पनि तपाईँहरूकै प्यारी साथी सबिना एउटा नयाँ भिडियो नयाँ भ्लग लिएर आइसकेकी छु। भनेदेखि साथीहरू, आज हामी जाँदैछौँ अङ्कलको बर्थडेमा। हाम्रो भक्त अङ्कलको बर्थडे छ साथीहरू आज चाहिँ। अनि अङ्कललाई चाहिँ सरप्राइज दिनलाई भनौँ न, हाम्रो मण्डली, हाम्रो चर्चमा मण्डलीमा हामी सबैजना भेला हुँदैछौँ बेलुका। भनेदेखि अहिले चाहिँ लगभग 5 बजिसकेको छ साथीहरू। र धेरै टाढा चाहिँ होइन हामी जाने चाहिँ यही भवनमा हो साथीहरू। अनि बाबु चाहिँ अघिदेखि गइसकेको छ, किनभने बहिनीहरू आएर यताउता तयारीहरू गर्दै हुनुभएको थियो भने। म चाहिँ साथीहरू अहिले नै जाँदिनँ होइन, म चाहिँ एकछिनपछि अलि अँध्यारो अँध्यारो भएपछि अलि सबैजना आइसकेपछि जान्छु होइन साथीहरू म चाहिँ। अनि त्यही पनि सानो बाबु चाहिँ सुतिराखेको छ अहिले, अनि बाबुलाई पनि उठाएर अनि त्यसपछि जान्छु म चाहिँ। अहिले नै चाहिँ म अगाडि नै जाँदिनँ, किनभने घरमा पनि खानासाना बनाइवरी राखेर अनि त्यसपछि जान्छु साथीहरू। सानो बाबुलाई गरेर रातिको टाइममा धेरैजना त आउनु हुँदैन होला, सायद अङ्कलहरू अलिअलि आउनुहुन्छ होला। हेरौँ को को आउनुहुन्छ, कस्तो हुन्छ हाम्रो बर्थडे सेलिब्रेट। फुल भिडियो हेरेर इन्जोय गर्नु होला।
हामी जसरी भेला भएका छौँ, यो एउटा खुसी
उता लैजाऊ न, उता कुर्सीमा बस।
बर्थडे मनाउने भनेर हामी भेला भएका छौँ। अनि यसै खुसीको साथमा हामी सुरु एउटा सानो प्रार्थना गरेर र आजको जति छ कार्यक्रम अगाडि बढाउनेछौँ है। आउनुहोस्, हामी सबैजनाले प्रार्थना गरेर आजको लागि र उहाँको लागि पनि विशेष गरी जसरी आज 51 साल पुरो क्रस गरेर 52मा लाग्नु भएको छ होइन। अनि यसको लागि हामी विशेष गरी प्रार्थना गर्छौँ। आउनुहोस्, हामी सबैजना आँखा बन्द गरौँ र परमेश्वरको साथ। हालेलुया, हालेलुया। पवित्र परमेश्वर येशू, म यस समय तपाईँको पास, तपाईँको निकट आउँदछु र म तपाईँलाई धन्यवादको भेट चढाउँदछु राजा परमेश्वर।
धन्यवाद।
मलाई खुसी पार्नलाई, मलाई शान्ति दिनलाई, मलाई मुक्ति दिनलाई पवित्र आत्माको नित्य र हामी एकछिन वचन, सानो वचन हेरेर लिन्छौँ होला। अनि त्यहाँ पछाडि प्रार्थना गरेर हामी समाप्तपट्टि जान्छौँ। भजन 133को 1 देखि 133। छोटो वचन हेर्नेछौँ। छोटो वचनद्वारा हामी धेरै ठुलो आशिषको भागीदारी बन्न सक्छौँ यदि हामीले बुझ्छौँ भनेदेखि। र मैले अहिले यतिखेरको लागि चाहिँ विशेष गरी त्यस्तो केही पनि छैन ममा र दिन सक्ने, अनि मेरो त्यत्रो खुबी पनि त्यत्रो होइन, म सबैको अगाडि प्रचार गर्न सक्ने त्यस्तो खालको पनि होइन। तर एउटा कुरो चाहिँ मलाई जानकारी छ कि येशू मसीह जन्मेको बारेमा है, अनि येशू जन्मेको साथसाथै हामी जन्मेको बारेमा कसको इच्छा, कसको योजना अनि कसरी हामी जन्मेका हौँ भन्ने कुराहरू केही विशेष गरी अलिअलि कुराहरू थाहा पाएको कारणले गर्दाखेरि बर्थडेहरू मनाउने होइन, यताउता काम गर्छौँ हामीले वचनको अनुसार। त्यस कारण हामी यसोमा चाहिँ हामीले वचनको तर्फ जान्छौँ। मत्ती 2को 1देखि लिएर 8सम्मलाई पढ्दैौँ त। सरल पढ्दैन, त्यसमा सबै कुरा मैले व्याख्या गरिराख्नु पर्दैन है। 1देखि लिएर 2, 1देखि लिएर 8सम्म पढ्दैौँ। अनि हामी त्यसमा एउटा रहस्यमय कुरा एउटा छ त्यहाँ। कतिले पढ्दा पढ्दै, बुझ्दा बुझ्दै, सुन्दा सुन्दै पकडमा आइहाल्छ, र कतिले चाहिँ पकडमा आउँदैन कि। त्यस कारणले गर्दाखेरि मत्ती 2को 1देखि लिएर पढ्दै जान्छ।
ज्योतिषीहरूको भेट।
यहाँ सुन्नुहोस् है, ध्यानसँग सुन्नु ल। यो प्रभु येशूको जन्मदिनको कुरा आएको छ, तर यहाँ के अर्को कुरा के लेखेको छ, हामीले पढ्दा पढ्दै पकडमा पक्रिन्छ।
हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, "यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ।" जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरूशलेम पनि बेचैन भए।
अलिकता पढिहाल्नु, अलिक जोरसे पढ्नु।
अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, "यहूदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम, यहूदा मुलुकको गाउँ, तँ कुनै किसिमले यहूदाका शासकहरूका बीचमा कुनैभन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन्, जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो, सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, "जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु।" तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे, त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे, तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। अनि हेरोदकहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के।
हालेलुया।
आमेन।
परमेश्वरलाई धन्यवाद। हाम्रो नानीले वचन पढिदिनु अनि हाम्रो नानीलाई पनि धेरै धन्यवाद, वचन पढिदिनु भएको। अनि यहाँ हामीले एउटा सानो कुरा, हामी प्रभु येशू जन्मेको बारेमा केही कुरा थाहा पायौँ कि होइन? कसरी परमेश्वरको जन्म भएको थियो, परमेश्वरको जन्म हुँदाखेरि हेरोदस राजाले के के रचना रच्यो, होइन? अनि त्यो ज्योतिषीहरूलाई कसरी फकायो, अनि तिमीहरूले पत्ता लगाएर अनि फेरि म कहाँ भन्न आओ भनेर कसरी भन्यो? अनि त्यो भन्नुको तात्पर्य के थियो त्यो हेरोदस राजाले, होइन? तिमीहरू आएर उहाँ गएर पत्ता लगाऊ, हेरेर आओ, अनि कहाँ रहेछ त्यसको ठाउँ ठेगाना पत्ता लगाएर अनि सुटुकाएर मलाई भन भन्नुको तात्पर्य के थियो? त्यो रह्यो कुरो। र अर्को कुरो परमेश्वरको योजनाको चाहिँ कस्तो थियो त भन्दाखेरिमा, हुन्छ भन्यो, हुन्छ भनेर उनीहरू गए। अनिखेर चाहिँ बालक येशूलाई भेटे, दण्डवत गरे, जे पनि गरे। त्यहाँ पछाडि फेरि के भयो त भन्दाखेरि राति सुतिसकेपछि सुतेको पछाडि चाहिँ सपनाद्वारा भनेको छ कि, अनि त्यो ठाउँमा फेरि फर्केर नजानु है र त्यो हेरोदस भएको ठाउँमा भनेर भनिसकेपछि फेरि जस्तो गरी स्वर्गदूतले, परमेश्वरले चाहिँ त्यो भन्नुभयो, त्यो कुरा मानेर फेरि त्यही बाटो नभएर अर्को बाटोतिर जानुभयो कि। हेलो, अनि अर्को बाटो भएर जानुभयो है। अर्को बाटो भएर गइसकेपछि अब त्यो हेरोदस राजालाई थाहा लागेन, होइन? जो उसले सोचेका थियो त्यो कुरा चाहिँ हुन पाएन। पुरा हुन नपाउनको लागि नै अनि परमेश्वरले चाहिँ दर्शन दिएर चाहिँ अनिखेर ती के अरे ज्योतिषीहरूलाई त्यो बाटो नजाऊ भनेर भने। अनि मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरिमा, जब प्रभु येशू जन्मनुभयो, जन्मिसकेपछि यो जन्मदिन मनाउने सिलसिला पनि सायद मलाई जहाँसम्म लाग्छ, खुलेर चाहिँ मलाई त्यति थाहा छैन, तर जहाँसम्म मलाई लाग्छ जन्मदिन मनाउने सिलसिला चाहिँ प्रभु येशू जन्मेको दिनदेखि सुरु भएको हो कि भन्ने म राख्छु, अलिकति आइडिया गर्छु, होइन? तर एउटा कुरा चाहिँ क्लियरली छ कि प्रभु येशू जन्मेको दिनदेखि चाहिँ हाम्रो यो 2025 चलेको छ है, 2025 प्रभु येशू जन्मेको दिनदेखि यो क्यालेन्डर सुरु भएको भन्ने कुरो चाहिँ त्यो चाहिँ प्रमाणित गरेको छ है। तर बर्थडे मनाउन भनेको चाहिँ मेरो आफ्नो गेसले भनेको हो कि सायद त्यो त्यहाँदेखि मनाएको होला जस्तो लाग्छ। र त्यसै गरी प्रभु येशूको दिन, जन्मेको दिन मनाउँदाखेरि मान्छेले आफ्नो धन, सुना, चाँदी, जस्तो जस्तो बहुमूल्य चिजहरू आइटम आइटम हुन्थ्यो, ती चाहिँ लगेर प्रभु येशूको शरणमा लगेर चढाएर अनि दण्डवत गरेका थिए। हालेलुया। र अर्को कुरो, त्यो राजा हेरोदस राजा भन्दा पनि अर्को राजा जन्मिन्छ भन्ने बित्तिकै त्यो राजालाई थर्कामान भएको थियो है। अनि त्यो बचेका बालकहरूलाई सबैलाई मार्नेको आदेश पनि पछाडि दिएको छ, होइन? त्यो सालमा जन्मेका बच्चा र 2 वर्षदेखि तलका बच्चालाई मारेर पनि सिध्याएको थियो। तर परमेश्वरको योजनालाई र परमेश्वरको इच्छालाई चाहिँ त्यो मार्न सकेन। जबसम्म परमेश्वरको इच्छा प्रभु येशू 33 वर्षसम्म नहुनुहुन्थ्यो, तबसम्म येशूलाई मार्ने पनि कसैले पनि सकेन। त्यस कारणले यहाँ हाम्रो 6को तल के भनेको छ भनेदेखि, तुच्छ छैन, किनकि तँबाट एकजना शासक निस्किआउनेछ, जसले मेरा मानिस आशिषको कुरा बोल्नेछ। यहाँ भन्छ, शासक निस्किनेछ, शासक निस्कि आउनेछ, जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछ भनेर इस्राएलको कुरा गरेको छ। तर आजको डेटमा चाहिँ यही कुरोलाई म यतापट्टि ढल्केर के भन्छु त भन्दाखेरि, उहाँलाई चाहिँ यो इलाकाको, यो एरियाको जबसम्म आजसम्मको दौड जति दौडिनु भयो है, अबदेखि उपरान्तको दौड कति बाँकी छ, त्यो दौड चाहिँ उहाँले साँच्चै नै परमेश्वरको जनलाई, परमेश्वरको सृष्टिको हेरचाह गर्नेको जिम्मेवारी चाहिँ आज उहाँलाई दिएको छ। जस्तो गरी संसारलाई बचाउनको लागि जिम्मेवारी प्रभु येशूलाई दिएको थियो भनेदेखि आज यो सम्झिनुपर्छ हामीले, हाम्रो दाजुले, कि अब मेरो जिम्मेवारीको दिन आइसकेको छ, अब मैले त्यो जवाब बोक्नुपर्ने अवस्था भइसकेको छ। अब मैले बोकिनँ भनेदेखि अब म चाहिँ साँच्चै नै परमेश्वरको कारवाहीमा परिनेछु। अब मैले निश्चय गरेँ भनेर आजदेखि चाहिँ हाम्रो दाजुले एकदम निर्धक्क, निर्भक्क भएर परमेश्वरमा अगाडि बढ्नु पऱ्यो। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे शरीरले साथ दियोस्, चाहे नदियोस्, तर एउटा निश्चित गर्नु पऱ्यो कि आजदेखि साँच्चै नै अब मैले यो म 52 सालको अब स्टार्टिङ छ मेरो, अब यो 52 सालदेखि मेरो जीवनको अन्तिम घडीसम्म चाहिँ मेरो परमेश्वरको इच्छा अनुसार हिँड्छु भनेर अब वादा गर्नु पऱ्यो र त्यही हिसाबमा हिँड्नु पऱ्यो। र त्यसै गरी जसरी आज संसारमा प्रभु येशूले बचाउनुभयो, त्यसै गरी हामीले जति पनि सक्छौँ, या भक्त दाइको जीवनदेखि जति पनि सक्नुहुन्छ, होइन, अन्य जातिबाट बचाएर लिएर आउनको लागि जति सक्सेस हुन सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ, अब चाहिँ रोकेर बसेको समय आएन।
अब कसैले रोकेर रोकिने समय आएन। 51 साल खत्तम भएर 52 सालमा लाग्नुभयो। 52 सालदेखि लिएर अब कतिसम्म परमेश्वरको इच्छा यो धरतीमा राख्ने छ होइन? यो धरतीमा परमेश्वरले जसरी पठाउनु भयो, एउटा बिना इच्छा र बिना योजनाले पठाएको छैन है। यो कुरालाई क्लियरली हो। त्यस कारणले अबको जीवन चाहिँ अब मैले कसरी बिताउने हो र व्यतीत गर्ने हो भन्ने कुरा चाहिँ हामीले निश्चय गर्नुपर्ने समय आएको छ। विशेष गरी आजको दिन यो वचन चाहिँ दाजुको लागि रहेको होस् र जस्तो गरी येशू मसीहले संसारलाई बचाउने दिनमा तपाईँले सक्नेसम्मको कतिसम्म आफूलाई बचाउन सक्नुहुन्छ, यो जिम्मेवारी र यो कर्तव्य काम चाहिँ हजुरको रहेको छ। यो आशिषको वचन चाहिँ आजको लागि तपाईँको लागि रहेको होस्। यो आशिषको वचन तपाईँको जीवनमा साँच्चै कायापलट भएको होस् भनेर यही नै हामी सम्पूर्णको मन मस्तिष्कदेखि घोषणा गर्छौँ। यो आशिषको वचन बोल्छौँ र अभिषेकको वचन बोल्छौँ र तपाईँको जीवनमा साँच्चै नै यो कामयाबी भएको होस्। किनकि परमेश्वरको वचनले भन्छ, माग तिमीले पाउनेछौ भनेको छ। आज हामी यही केही कुरा माग्दैनौँ संसारमा। साँच्चै नै हाम्रो भक्त दाईको सुस्वास्थ्यको कामना गर्दै उहाँको जीवनदेखि धेरै ठुलो आत्मिक क्षेत्रमा उन्नति र प्रगति भएको होस् भनेर हामी दुवा गर्नेछौँ। आफ्नो आउनुहोस्, हामी सबैजना उठौँ र हामी प्रार्थना गर्नेछौँ उहाँको लागि। विशेष गरी हामीले हात उहाँको प्रति उठाएर उहाँको लागि, उहाँको सेवाकाईको लागि अनि परमेश्वरको उद्देश्य र परमेश्वरको इच्छा समय तपाईँको दास छोराको लागि पिता परमेश्वर येशू, आज तपाईँ परमेश्वरले यो धरतीमा तपाईँले जुन इच्छाले पठाउनु भयो प्रभु, जुन इच्छाले आजसम्म तपाईँले जीवित राख्नु भएको छ, जुन इच्छाले परमेश्वर त्यो इच्छा परमेश्वर उहाँको जीवनदेखि कति छ परमेश्वर, त्यो इच्छा तपाईँ परमेश्वरले पुरा गर्नुभएको प्रभु।
ल तिमी नै गरिदेऊ।
उहाँ यो धरतीमा आउनु कसैको इच्छाले होइन, उहाँ यो धरतीमा रहनु कसैको इच्छाले होइन। हो पवित्र परमेश्वर, सिर्फ तपाईँको इच्छाले हो। तपाईँको इच्छा पुरा भएको पवित्र परमेश्वर, तपाईँ परमेश्वरले आफ्नो छोराको जीवन यात्रामा परमेश्वर तपाईँ स्वयं भएर चलाउनुहोस् र चलाउन लागि सहायता गर्नुहोस् प्रभु। आइपरेको बाधा अड्चनाहरू अनि आइपरेको वैधव्यहरू प्रभु येशूको नामदेखि चकनाचुर गर्दछौँ, येशूको नामदेखि रफा दफा गर्दछौँ। प्रभु तपाईँको आशिष, तपाईँको शक्ति, तपाईँको सामर्थ, तपाईँको अभिषेक प्रभु तपाईँको छोराको जीवनमा रहनिदिनुहोस्। जसरी मोशालाई तपाईँले ठहराउनु भएको अभिषेकको तेल, त्यसै गरी प्रभु तपाईँले आफ्नो छोरा प्रभु तपाईँले ठहराउनु भएको छ आशिष पिता परमेश्वर। पवित्र आत्मा, जसरी येशूले संसारलाई जित्नुभयो, त्यसै गरी परमेश्वर तपाईँको दास छोरालाई परमेश्वर यो इलाकालाई जित्न सकेको होस् पिता परमेश्वर। प्रभु हरेकको मन मस्तिष्कभित्र रहेर अनि पिता परमेश्वर सबैको एउटा केन्द्रबिन्दु भएर अनि सबैको परमेश्वर प्रेमी बनेर रहेर परमेश्वर जसरी तपाईँले प्रेम गर्नुभयो त्यो प्रेम चाहिँ उहाँको जीवनदेखि छल्काउँदै छल्किँदै पिता परमेश्वर। प्रभु हरेक आत्मामा बचाउनको लागि प्रभु तपाईँको छोरालाई इस्तेमाल गर्नुभएको होस्। यहूदाको पत्रीमा भन्दछ कि जो जसरी भए पनि झम्टेर जो र त्यो नर्कमा पस्न लागेकोहरूलाई चाहिँ समातेर बाहिर ल्याऊ भन्नुभएको छ। त्यो काम तपाईँको दास छोराको जीवनमा आज तपाईँले सुम्पिसक्नु भएको छ। अब यो स्वीकार्य छ, स्वीकार गर्नुभएको छ उहाँले। पिता परमेश्वर उहाँलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। उहाँद्वारा नै परमेश्वर एउटा अचम्म अचम्मको काम गर्नुहोस्। किनकि हे वचन तपाईँको मेरो पास आऊ भने तिमीहरू विश्राम लिऊ भनेर तपाईँको वचनले भन्दछ। साँच्चै नै पिता परमेश्वर, हामी तिरेका तोपिएका सारा कुरा हामीले बिर्सेका हौँ पिता। साँच्चै नै त्यो बिर्सेकोबाट पनि तपाईँ परमेश्वरले महिमा लिनुहुने पिता, तपाईँलाई धन्यवाद गर्दछु। तपाईँको वचनले भन्दछ, यदि तिमीले मेरो महिमा गरेनौ भने, तिमीले मेरो महिमा गरेनौ भने पत्थर चिल्लाइ उठ्नेछ भन्नुभएको छ। आज पत्थरले हामी जीवित हुँदा हुँदै पत्थरले तपाईँको महिमा गर्ने होइन, तपाईँको महिमा हामीले गर्ने हो र तपाईँको दास छोरा भक्त दाइले गर्ने हो। प्रभु तपाईँको अभिषेकको मात्रै जरुरत छ भनेर हामी जान्दछौँ। पवित्र आत्मा तपाईँलाई धेरै धन्यवाद होस्।
धन्यवाद छ तपाईँलाई फेरि पनि यो सुन्दर साथको धन्यवादको भेटी चढाउँदछौँ स्वीकार्नुहोस्।
पवित्र आत्मा।
अनि यो हाम्रो भेटघाट अनि उहाँको आज जन्मदिनको यो भेटघाटमा हामी सबैलाई जुटाउनु भयो, यो पनि गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको दास छोराको चाहिँ तपाईँले कुन उद्देश्यले यो पृथ्वीमा तपाईँले तपाईँको दास छोरालाई जन्म दिनुभयो अनि तपाईँ परमेश्वरले यो चाहिँ प्रभु तपाईँ परमेश्वरको सेवा कार्य गर्नको लागि अनि प्रभु तपाईँको दास छोराको सुस्वास्थ्य अनि उहाँका घर परिवार अनि उहाँको सबै कुरामा तपाईँ परमेश्वरले उहाँको लागि उहाँको सबै कुरा जिउ शरीरहरू उहाँ सबै चङ्गाई अनि तपाईँ परमेश्वरको सेवा कार्य गर्नलाई त्यो वर्षको दिनहरूमा तपाईँ परमेश्वरले तपाईँको दास छोरालाई त्यो सबै कुराको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभयो। अनि तपाईँमा अघि बढ्न, तपाईँमा एकदम तपाईँ परमेश्वरमा चाहिँ किल्ला जस्तो भएर अघि बढ्नको लागि अनि तपाईँको राज्यमा ठुलो ठुलो काम गर्नको लागि सामर्थ्य, शक्ति, ज्ञान, बुद्धि, जोस, जाँगर दिनुभएको छ। अनि तपाईँको दास छोरालाई सुस्वास्थ्य, प्रभु तपाईँले स्वस्थ शरीर बनाउनको लागि तपाईँ परमेश्वरले त्यो दिमागलाई पनि त्यही किसिमले तपाईँ परमेश्वरमा ध्यान अनि तपाईँमा केन्द्रित भएर तपाईँ परमेश्वरको सबै राज्यको राज्य वृद्धिको लागि गर्नको लागि तपाईँ परमेश्वरको राज्यमा ठुलो ठुलो काम गर्न अनि तपाईँ परमेश्वरको दास छोरालाई हरेक सबै कुरा सम्पूर्ण व्यवहारिक कुराहरू पनि बुझ्दै अनि प्रभुमा अघि बढ्दै जानको लागि तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरको दास छोरा भक्तलाई चाहिँ प्रभु तपाईँ परमेश्वरको, प्रभु यो समय उहाँको जन्मदिन सबै कुराको लागि तपाईँको हातमा राख्दै सम्पूर्ण हामी सबै प्रभु तपाईँ परमेश्वरलाई महिमा दिँदै यी सबै अन्तर्विन्ती प्रार्थना प्रभुको हातमा राख्दै आशिष माग्छु प्यारो प्रभु मुक्तिदाता येशूको नाममा।
हालेलुया। परमेश्वरलाई। र हामी अब केक काट्नेपट्टि लाग्नेछौँ। के के गर्नु?
ताली बजा न।
फोटो खिचिदिनु नि।
मिठो भयो? म चाहिँ फोटो खिचाउँछु।
सबैले किन खाँदैन?
खाना त नखानु है।
यस्तो काटे जस्तो गर्ने। खाना मिल्दैन त यस्तो काटे जस्तो गर्ने।
अब सबजना।
बाबु बस्न मानेन, अनि फलफुल अनि बर्थडे सेलिब्रेटको भाग लिएर म चाहिँ आइहालेँ। देख्न सक्नुहुन्छ, केक, रसबरी, चक्लेट, केरा अनि वाटरमेलन छ। खाँदैछु। मेरो सानोलाई चाहिँ धेरै निन्द्रा लागेको भएर अनि म चाहिँ लिएर आइहालेँ। कति न टाढा भए जस्तो सिगान पो बगाइरहेको रहेछ मेरो भिडियोमा। के गर्नु नि ल सिगान। अनि म चाहिँ घरमै आएँ साथीहरू। खाना चाहिँ मैले उहाँ पनि अलिअलि एक एकवटा उहाँ पनि खाना चाहिँ खाएरै आएको हो। मलाई साथी लाग्न चाहिँ साथीहरू सँगसँगै संस्कार आइपुगेको। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि एउटा नयाँ भिडियो लिएर हामी आउने नै छौँ। तबसम्मको लागि बाई बाई, सी you.